एज एन इन्टरनेसनल स्टुडेन्ट अस्ट्रेलियामा कस्तो बसाइ हुन्छ त? के साँच्चीकै social media platform like Instagram, Facebook, TikTok आदि इत्यादिमा फ्लेक्स गरिएको हाइलाइट्सहरू जस्तै छ त यहाँको बसाइ? त्यस्तो कदापि पनि छैन है साथीहरू। सोसियल मिडिया प्लेटफर्ममा तपाईँहरूले देख्नुहुन्छ टक्क बिचमा गएको, साथीहरूसँग पार्टी गरेको होइन, तिनीहरू भनेको जस्ट हाइलाइट्सहरू हो, स्पेसल ओकेजनमा क्याप्चर गरेको मोमेन्टहरू भनौँ होइन। तर यहाँको लाइफस्टाइल त्यस्तो इजी भने पक्कै पनि छैन है। मान्छेहरू सोच्छन् अस्ट्रेलिया गइसके पछाडि त पैसै पैसा, it's like अस्ट्रेलियामा त पैसा रुखमा फल्छ क्या। पैसा नभएको होइन, पैसा हुन्छ, तर यहाँको एक्सपेन्सेस ओ my God, यस्तो महँगो छ नि केटा हो है, यस्तो महँगो छ यहाँ। तर जतिसुकै महँगो भए पनि तर इन्कम र एक्सपेन्सेस त्यो दुइटाको रेसियो चाहिँ अलमोस्ट ब्यालेन्स नै छ। अझ हामी यसरी बुझौँ कि नेपालको कम्पेरिजनमा बेटर नै छ भनौँ। सुरु सुरुमा आउँदाखेरि ग्रोसरी स्टोरतिर छिर्दाखेरि जहिले म चाहिँ प्राइस ट्याग हेर्थेँ अनि त्यसलाई चाहिँ नेपालीमा कन्भर्ट गर्ने बानी, अनि यस्तो महँगो लाग्थ्यो होइन, त्यो किन्ने आँट पनि आउँदैन थियो क्या। तर पछि बिस्तारै गइसके पछाडि बानी पर्दो रहेछ। फर इक्जाम्पल यहाँ कपाल काट्नलाई $45 लिन्छ, which is nearly 4500, which is so expensive क्या। तर no worries, I have a brother who is professional barber. उसले चाहिँ बार्बर कोर्स गरेर आएको छ नेपालबाट, अनि उसले चाहिँ यस्तो दामी कपाल काट्दो रहेछ होइन। मैले नि अलिअलि चाहिँ काट्छु, मैले उसको काटिदिएको थिएँ यस्तो थियो होइन, तर मेरो चाहिँ बवाल काटेको थियो उसले।